हिजोको गेममा लुम्बिनी लायन्सले चितवन राइनोजलाई 6 विकेटले हराउँदै आफ्नो पहिलो खेल जित्न सफल भएको छ। लुम्बिनी लायन्सलाई एकदम धेरै धेरै बधाई छ। अनि आजको भिडियोमा हिजोको म्याचको कुरा प्लस अम्पायरिङ जुन अहिले विवाद चलिरहेको छ त्यसको बारेमा अनि प्लस आजको म्याच सुदूरपश्चिम भर्सेस पोखराको बारेमा आज भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। पहिलो नम्बर त हिजोको म्याचको कुरा गरौँ। हिजो म्याच लुम्बिनी लायन्स भर्सेस चितवन राइनोजको म्याच थियो। लुम्बिनी लायन्सले पहिला टस जितेर फिल्डिङ गरेको थियो अनि चितवन राइनोजले पहिलो ब्याटिङ गर्दै 20 ओभरमा 142 रन जम्मा बनाउन सफल भएको थियो, 7 विकेट गुमाएको थियो। हिजोको ब्याटिङको कुरा गरौँ भने चितवन राइनोजबाट दीपक बोहराले र डेभिड मलानले पहिला ओपनिङ गरेका थिए। दीपक बोहराले 12 बलमा 10 रन 1 चौका हान्दै डेभिड मलान पहिलो बलमै आउट भएका थिए। एकदम इङ्ल्यान्ड प्लेयरहरू अहिले चलिरहेको छैनन् है। रवि भोपारा मात्र एउटा चलिरहेको छ, होइन भने इङ्ल्यान्डको प्लेयर खासै कोही पनि चलेको छैन। डेभिड मलान अब जे भयो भने विदेशी खेलाडी एकदम महँगैमा आयो होला, सस्तोमा छैन होला। उसले चाहिँ अब दुईवटा म्याच भइसक्यो, दुइटैमा एकदम पर्फर्मेन्स भएकै छैन कि। अब चाहिँ जसरी नै पर्फर्मेन्स आउनै पर्छ डेभिड मलानबाट, होइन भने तिनी ड्रप हुन पनि सक्छन् कि। अनि त्यस्तै देव खनालको 19 बलमा 14 रन 1 छक्का हान्दै चौका एउटा पनि छैन। अनि रवि भोपाराको फेरि एकदम राम्रो इनिङ, 55 बलमा 66 रन 4 चौका 3 छक्का है। एकदम उसको रनले गर्दा नै 147 रन बनाउन 142 रन बनाउन सफल भएको थियो चितवन राइनोज। अनि त्यसपछि कुशल मल्ल 18 बलमा 21 रन 1 छक्का चौका एउटा पनि छैन। अनि साहेब जायबले 7 बलमा 15 रन 2 चौका 1 छक्का। अनि अर्जुन साउदले not out 5 बलमा 8 रन। अनि त्यस्तै सोहेल तनवीर not out 3 बलमा 5 रन गरेर 20 ओभर पुरै खेल्दै 142 रन बनाउन सफल भएको थियो। बलिङमा लुम्बिनी लायन्सका विदेशी खेलाडी रुबेन ट्रम्पलम्यानले 4 ओभरमा 23 रन दिँदै 3 विकेट लिएका थिए, एकदम मेन मेन विकेट लिएका थिए। अनि त्यस्तै जे जे स्मिथले 1 ओभर फाल्दै 7 रन दिएका थिए, त्यसपछि तिनले बलिङ पाएनन्। अनि अविनाश गौतमले पनि एकदम राम्रो बलिङ गरेको थियो, 3 ओभरमा 15 रन दिएर 2 विकेट। अनि त्यस्तै गुलबादिन नायबले 4 ओभरमा 33 रन दिएर 2 विकेट है। बलिङ एकदम राम्रो भएको थियो लुम्बिनी लायन्सकोबाट। अनि त्यसपछि 142 रनको टार्गेट लुम्बिनी लायन्सले चेस गर्दाखेरि सुरुवातमै 24 रनमै डिआरके सर्ट 6 बलमा 11 रन बनाउँदै आउट भएका थिए, एउटा चौका एउटा छक्का हान्दै है। अनि त्यसपछि सन्दीप जोराले अलि राम्रो ब्याटिङ गरेको थियो, 18 बलमा 28 रन 4वटा चौका छक्का चाहिँ एउटा पनि थिएन है। अनि त्यसपछि रोहित पौडेल 44 बलमा 39 रन एउटा चौका, जो सिङ्गल डबल सिङ्गल डबल खेलिरहेको थियो रोहित पौडेल, किनभने धेरै रन चाहिएको थिएन। सिङ्गल डबल सिङ्गल डबल खेलेको भए पनि मजाले जितेकै हो त्यही हिसाबले। अनि त्यसपछि दिलीप नाथको 15 बलमा 10 रन अनि गुलबादिन नाइबले 24 बलमा 44 रन, एकदम बवाल ब्याटिङ है, खतरा ब्याटिङ, 3टा चौका र 3टा छक्का, तिनीबाट आशा त्यही नै थियो र तिनले डेलिभर पनि गरे, एकदम राम्रो पर्फर्मेन्स भएको थियो। अनि त्यसपछि लुम्बिनी लायन्सले 18 ओभरमै 142 रन चेस गर्न सफल भएको थियो। अनि बलिङमा फेरि चितवन राइनोजबाट सोहेल तनवीरले 4 ओभरमा 30 रन दिँदै 1 विकेट अनि रिजन ढकालले 2 विकेट, अरू कसैले विकेट पाएन, एउटा रनआउट भएको थियो। अनि जस लुम्बिनी लायन्सले आफ्नो पहिलो गेम जित्न सफल भएको छ आफ्नो पहिलो गेममा। अनि पोइन्ट्सको कुरा गरौँ भने काठमाडौँ अहिले 2 म्याच खेलेर एउटा जितेर एउटा हारेर टपमा छ, 2 पोइन्ट छ। अनि त्यस्तै लुम्बिनी लायन्सले आफ्नो एउटा गेम खेलेर एउटा जितेछ, त्यो 2 पोइन्ट छ। सुदूरपश्चिमको पनि 2 पोइन्ट छ, चितवनको पनि 2 पोइन्ट छ। चितवनको 2 गेम भइसकेछ, 2 गेममा एउटा हारेछ एउटा जितेछ, 2 पोइन्ट। अनि विराटनगरको एउटा गेम जितेर एउटा गेम खेलेर 2 पोइन्ट छ। अनि जनकपुर बोर्ड्स, पोखरा एभेन्जर्स र कर्णाली एक्स आफ्नो एउटा एउटा म्याचमा खेलेछन्, त्यो सबै हारेको छन्, 0 पोइन्ट छ, एउटा पनि पोइन्ट छैन। सबभन्दा लास्टमा कर्णाली एक्स 8 नम्बरको टिम भनेको अहिलेसम्म कर्णाली एक्स र पोखरा एभेन्जर्स सेकेन्ड लास्टमा छ है। अनि त्यसपछि आजको खेल सुदूरपश्चिम रोयल्स भर्सेस पोखरा एभेन्जर्सको म्याच छ, साँझको म्याच छ। अनि त्यसपछि अब अस्तिको म्याचमा जुन भएको थियो सुदूरपश्चिमको कुरा गरौँ भने सुदूरपश्चिमले आफ्नो पहिलो गेममा प्लेइङ 11 जुन खेलाएको थियो, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, अविनाश बोरा, नरेन्द्र साउद, ईशान पाण्डे, विनोद भण्डारी, Hemant Dhami, Chris Lynn, Scott Kuggeleijn, Josh Brown, Harmeet Singh, यो प्लेयरहरू सायद पहिलो गेम जितेको थियो यही प्लेइङ 11ले गर्दा। त्यही भएर सायद मेरो विचारमा सायद चेन्ज हुँदैन, यही नै प्लेइङ 11 खेल्छ होला मेरो विचारमा है। तपाईँहरूको विचारमा के लाग्छ, केही चेन्जेस हुन्छ कि हुँदैन कमेन्ट गर्नु होला। अनि त्यसपछि अब हरमित सिंहको पहिलो म्याचमै एकदम राम्रो अलराउन्डर पर्फर्मेन्स गरेर उसले म्यान अफ the match पनि जितेको थियो है। त्यही भएर अब सेकेन्ड गेममा अब पोखरा एभेन्जर्ससँग कस्तो खेल्छ त्यो अब आजको म्याचमा हेरेर थाहा हुन्छ। अनि पोखराले पनि अस्ति राम्रो खेलेको थियो, धेरै रन, विराटनगरले धेरै रन हानिदिएको थियो कि अस्ति 200 प्लस रन हानिदिएर, तैपनि यिनीहरूले पनि 180 रन हानेकै, 160-70 रन हानेकै हो कि है। त्यही भएर यिनीहरूको पोखराको पनि धेरै राम्रो ब्याटिङ मैले देखेको थिएँ फर्स्ट गेममा हारे पनि त्यति राम्रो कुशल भुर्तेल फर्ममा आउनु भनेको धेरै राम्रो हो कि। कुशल भुर्तेल, अनि त्यसपछि दिनेश खरेल, किरण थुङ्गाना, सागर ढकाल, अभिषेक तिवारी, आकाश चन्द, त्रित राजदास, एडम रोसिङटन अनि Daniel Douthwaite, Jimmy Neesham, Matt Taylor, यिनीहरूको पनि फरेन प्लेयर अनि त्यसपछि हाम्रो नेसनल नेपालको प्लेयरहरू एकदम राम्रो प्लेयरहरू छ, ब्यालेन्स टिम छ। फर्स्ट गेम हार्दैमा त्यो राम्रो नराम्रो टिम भन्न मिल्दैन, ब्यालेन्स टिम छ, कमब्याक गर्न सक्छ। अब आजको म्याचमा थाहा हुन्छ सुदूरपश्चिमसँग कस्तो म्याच खेल्नेछ भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ। मेरो विचारमा टिम नचेन्ज गर्दा नि हुन्छ। पोखरा एभेन्जर्सले पहिलो गेम हार्दैमा टिम चेन्ज गर्नुपर्छ भन्ने छैन मेरो विचारमा, त्यही गेम नै त्यही प्लेयर नै खेले हुन्छ। अनि त्यसपछि अम्पायरिङको कुरा गरौँ है। अम्पायरिङ यो गेममा मात्र होइन, जुन हिजोको गेम भयो लुम्बिनी लायन्सको र चितवनको, त्यो गेममा मात्र होइन, फर्स्ट गेमदेखि नै अम्पायरिङ पुवर एम्पायरिङ भइरहेको छ कि। अनफिल्ड एम्पायर त छँदैछ, टिभी एम्पायरले पनि एकदम गल्ती गरिरहेको छ क्या। पहिला ल ठिक छ, पहिला चाहिँ थर्ड एम्पायर हुन्थेन त्यति बेला, अब अनफिल्ड एम्पायरले गल्ती गर्दाखेरि अन the spot decision गर्दाखेरि गल्ती भइहाल्छ भन्ने हुन्छ कि। तर टिभी एम्पायरले त कतिचोटि रिभ्यू गर्न पाउँछ नि त, कतिचोटि हेर्न पाउँछ नि त है। ब्याक हेर्दा 2-3 चोटि, 4 चोटि, 5 चोटि टाइम लिएर हेर्ने नि, 5 मिनटले पनि फरक पर्दैन क्या। तैपनि त्यत्रो ब्याट त्यत्रो देखिँदा देखिँदा पनि रन आउट थियो, खास रोहित पौडेल आउट थियो कि 100% आउट थियो, तर एकदम गलत डिसिजन भयो। प्लेयरले अब जति राम्रो बलिङ गरे पनि अनि त्यसपछि जति राम्रो फिल्डिङ गरे पनि अम्पायरले साथ दिएन भने त गाह्रो हुन्छ नि त है प्लेयरलाई। एउटा डिसिजनले गर्दा पुरा म्याच चेन्ज भइरहेको थियो कि हिजो। यदि त्यो त्यहाँ रोहित पौडेल आउट भएको भए हिजोको गेम सायद जे पनि हुन सक्थ्यो कि, सायद चितवनले जित्न पनि सक्थ्यो कि, भन्न सक्दैन कि। त्यही भएर एउटा डिसिजनले गर्दा म्याचै पुरै पल्टिन्छ कि। अम्पायरले एकदम धेरै सुधार गर्नुपर्ने ठाउँ छ। अनफिल्ड एम्पायर त छँदैछ, प्लस टिभी एम्पायरले झनै सुधार गर्नुपर्ने छ। अहिले झन् डिआरएस मेथड छैन, डिआरएस मेथड छैन भन्दैमा अनि त्यसपछि अब अनफिल्ड एम्पायरले पनि प्याडमा लाग्ने बित्तिकै आउट दिइरहेको छन् कि, त्यो प्याडमा लाग्ने बित्तिकै आउट दिनुपर्छ भन्ने छैन नि, निक ब्याटमा लाग्छ कि नै त्यो पनि त एउटा हेर्नुपर्ने कुराहरू हुन्छ नि त। प्याडमा लाग्ने बित्तिकै ब्याटमा लाएर प्याडमा लागेर आउट हुन्छ, त्यस्तो पनि हुन्छ र। अलिकति अम्पायरको स्तर अलिकति अझै अगाडि अझै राम्रो अम्पायरहरू चाहिँ हायर गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। अब नेक्स्ट यो एनपिएल त अब सिजन 2 अब जस्तो अब यही अम्पायर नै हुन्छन् होला मेरो विचारमा। र अब यदि थर्ड फोर्थ अब नेक्स्ट सिजनमा मेरो विचारमा अब नेसनल इन्टरनेसनल एम्पायरहरू पनि ल्याउनुपर्छ जस्तो लाग्छ मेरो विचारमा। अरू ठाउँहरूबाट राम्रो राम्रो एम्पायरहरू लिएर आउँदा हुन्छ मेरो है, किनभने अम्पायरको डिसिजनले गर्दा पुरै गेमै चेन्ज भइरहेको छ। एउटा टिम जित्ने जित्ने कन्डिसनमा एकदम क्रिटिकल कन्डिसन थियो नि त हिजोको भनौँ भने त है। चितवन राइनोज र लुम्बिनी लायन्सको गेम रोहित पौडेल एकदम मेन विकेट थियो नि त, क्याप्टन मेन विकेट राम्रो खेलिरहेको थियो। यदि त्यो विकेट त्यो ठाउँमा त्यति बेला गएको भए जे पनि हुन सक्थ्यो कि है। क्यानले पनि एकदम ध्यान दिनुपर्छ, अम्पायरिङहरूलाई पनि अलिकति स्ट्रिक्ट हुनुपर्छ मेरो विचारमा, किनभने यसरी चाहिँ चल्दैन कि यो चाहिँ एउटा क्लब लेभलको जस्तो देखिरहेको छ एम्पायरिङ है। अलिकति इन्टरनेसनल गेम यो चाहिँ इन्टरनेसनलै हेरिरहेको छन् सबैले टिभीमा। अनि के भन्छ हामी चाहिँ अब विदेशमा भएको मान्छेहरूले जता त ग्राउन्डमा त्यता 10-10 हजार गएर मान्छे हेरिरहेको छन्, अनि त्यसपछि त्यस्तो एम्पायरिङ गऱ्यो भने त झुर हुन्छ नि त है।
त्यो लेभल एउटा घट्छ नि त, यहाँ के भन्छ एनपिएलको जुन लेभल अहिले जुन क्रेज छ त्यो लेभल त घट्छ नि त एउटा एम्पायरले गर्दा। त्यही भएर त्यो अम्पायरको लेभल पनि सुधार गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। अरू त सबै ठिकै छ। आजको म्याच अब सुदूरपश्चिम रोयल्स भर्सेस पोखरा एभेन्जर्सको म्याच 7 बजे साँझको गेम छ। दुइटै टिमलाई एकदम बेस्ट अफ लक छ। फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई यति, बाई बाई, नमस्ते।